नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको क्वेसन रहेको छ कस्ट सिट क्वेसन नम्बर 22 हैन। त्यो क्वेसनबाट म तपाईहरुलाई प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन। क्वेसन नम्बर 22 है, यो भर्खरको हिसानमा सोधेको क्वेसन हो। यसमा चाहिँ कस्ट सिट र टेन्डर सिट भन्दा पनि कस्ट सिट डिटेलमा सोधेको छ। यहाँ तपाईहरुलाई कस्ट सिट डिटेलमा सोद्धाखेरि तपाईहरुलाई मेन चिज के आउनुपर्छ भन्दाखेरि म्याटेरियलमा परेको खर्चहरू हैन, म्याटेरियल किन्दाखेरि लागेको खर्चहरू त्यो चिन्न जान्नु पर्यो। त्यसपछि फ्याक्ट्री ओभरहेडमा के के पर्छ, अफिस ओभरहेडमा के पर्छ र सेलिङ ओभरहेडमा के के पर्छ त्यो तपाईहरुलाई थाहा हुनुपर्छ है, त्यो पत्ता लगाउन जान्नु पर्यो, ठिक छ। अनि अर्को चिज, यो कस्ट सिट डिटेलवाला कस्ट सिट छ भने तपाईलाई त्यहाँ क्वेसनमा स्टक दिएको हुन्छ, जुन हामीलाई यो क्वेसनमा स्टक भनेर दिएको पनि छ है। स्टक तीन प्रकारको हुन्छ, यहाँ दिएको पनि छ हेर्नुहोस्, raw material, work in progress, finish goods. Work in प्रोग्रेसलाई short फर्ममा WIP र अर्को नामको कुरा गर्दाखेरि सेमी फिनिस गुड्स पनि भन्छ है। अनि यो स्टक हामीलाई ओपनिङ स्टक र क्लोजिङ स्टकको रूपमा दिन्छ क्वेसनमा है। यहाँ हेर्नुहोस्, 1/1/2080, 1/1 भनेपछि वैशाख 1 भयो, यो हाम्रो वैशाख 1 को यो ओपनिङ स्टक भयो। यतापट्टिको हेर्नुहोस्, यो हाम्रो चैत्र 31 2080 को भयो, यो हाम्रो वर्षको अन्तिमको यानि कि क्लोजिङ स्टक भयो। अनि यो क्वेसनमा अलिकति फरक के पनि छ भने तपाईलाई यहाँ अरू त रुपिजमा दिएको छ हेर्नुहोस्, र मेटेरियल र वर्क इन प्रोग्रेसको, तर फिनिस गुड्सको चाहिँ तपाईलाई ओपनिङ स्टक केमा दिएको छ, युनिट्समा दिएको छ। तर यो के अरे क्लोजिङ स्टक चाहिँ तपाईलाई फिनिस गुड्सको दिएको छैन, त्यो हामीले वर्किङ नोट गरेर निकाल्नु पर्छ है। भनेपछि तपाईले यो क्वेसनमा वर्किङ नोट गर्नै पर्छ। ओके, ल अब यो क्वेसन गरौँ। अब यहाँ मुनिपट्टि विभिन्न आइटमहरू दिएको छ, यो वान बाई वान अलि एकछिनपछि भन्छु, नातिनु होला। अब यहाँ के दिएको छ हेर्नुहोस् त, रिक्वायर्डमा ए नम्बरमा दिएको छ कस्ट सिट, कस्ट सिट बनाउनु रे 7 मार्क्सको। अनि बी नम्बरमा छ सेलिङ प्राइस पर युनिट है, 1 मार्कमा दिएको छ, टोटलमा 8 मार्क्स। ल यो हिसाब सुरु गरौँ। एक्जाममा अब तपाईहरुलाई कस्ट सिट र टेन्डर सिट सँगै बनाउने पनि आउन सक्छ र कस्ट सिट मात्र बनाउने पनि आउन सक्छ। कस्ट सिट मात्र बनाउनु पर्यो भने डिटेलमा बनाउनु पर्यो है, बुझ्नुभयो नि। कस्ट सिट मात्र बनाउनु पर्यो भने डिटेलमा बनाउनु पर्यो, जहाँनिर अब स्टकहरूको कुराहरू पनि दिन सक्छ, फ्याक्ट्री ओभरहेड हैन, म्याटेरियलको खर्चहरू, यस्तो चिजहरू तपाईँले जान्नु पनि पर्छ के के पर्छहरू है। ल अनि के गरी कस्ट सिट र टेन्डर सिट मात्र बनाऊ भनेर तपाईँलाई क्वेसनमा आएको छ भने चाहिँ तपाईँलाई कस्ट सिट छोटकरीमा आउँछ, ब्रिफमा आउँछ है। ल सुरु गरौँ। यो हाम्रो कस्ट सिट डिटेलमा बनाउनेवाला कस्ट सिट छ भने सबभन्दा पहिला हामीले जहिले पनि के लेख्नुपर्छ भन्यो भने र मेटेरियल्स है त। म यहाँ लेख्छु भने सबभन्दा पहिला र मेटेरियल लेख्नुपर्छ, के ओपनिङ स्टक। अनि एउटा कुरा याद गर्नुहोस्, चाहे र मेटेरियलको होस्, चाहे वर्क इन प्रोग्रेसको, चाहे फिनिस गुड्सको होस्, ओपनिङ स्टकलाई जहिले पनि प्लस गर्ने हो र क्लोजिङ स्टकलाई जहिले पनि के गर्ने, माइनस है। ल अब लेखौँ, सबभन्दा फर्स्टमै सुरु नै हाम्रो के हुन्छ, र मेटेरियलको ओपनिङ स्टक 42,000। ल लेखौँ opening stock of raw material. ल opening stock of raw materials, ल opening stock of raw materials हामीलाई यहाँ क्वेसनमा दिएको छ opening stock of raw materials भर्खर कति भने 42,000। ल 42,000 लेखौँ। अब यसमा हामीले एड गर्नुपर्ने हुन्छ, अब त्यो क्वेसन छानेर। अब के चाहिँ गरिरहेछौँ भने नि हामीले अहिले र मेटेरियल यानि कि म्याटेरियलको कुराहरू गर्दैछौँ रेकर्ड। त्यही भएर म्याटेरियल किन्दाखेरि लाग्ने खर्चहरू, म्याटेरियल किनेको म्याटेरियलको सम्पूर्ण खर्चहरू छ नि, जस्तै import duty, custom duty, carriage inward हैन, purchase of raw materials, raw material purchase, जेसुकै भन्नुहोस् हो, यस्तो कुराहरू तपाईँले यहाँ राख्नुपर्छ। क्यारिज आउटवार्ड होइन है, क्यारिज इनवार्ड राख्ने हो। अनि डाइरेक्ट मेटेरियल पर्चेज, यस्तो कुराहरू जे जे दिन्छ तपाईँले सबै यहाँ राख्ने एडमा। अब क्वेसनबाट छानौँ के के दिएको छ। सबभन्दा पहिला दिएको छ डाइरेक्ट मेटेरियल पर्चेज। हेर्नुहोस् मेटेरियल पर्चेजको कुरा दिएको छ, यो तपाईँले यहाँ राख्नु पर्यो। ल लेखौँ एडमा डाइरेक्ट मेटेरियल्स, ल डाइरेक्ट मेटेरियल्स पर्चेज भनेर लेख्ने। के गरी यहाँ डाइरेक्ट मेटेरियल मात्र दिए भए पनि तपाईँले यहीँ लेख्नु पर्थ्यो है। ल अब मेटेरियल पर्चेज अघि मैले भनेको थिएँ नि, कस्टम ड्युटी भनेको मतलब मेटेरियल किन्दाखेरिको खर्चहरू सबैलाई एड गर्ने। ल अब लेखौँ त डाइरेक्ट मेटेरियल पर्चेज तपाईँलाई क्वेसनमा दिएको छ 1,35,000। ल 1,35,000, बुझ्नुभयो नि। ल डाइरेक्ट मेटेरियल पर्चेस हामीले लेख्यौँ। अब अर्को छ हेर्नुहोस् क्यारिज इनवार्ड, नेपालीमा भनेको छ नि खरिद ढुवानी। क्यारिज इनवार्ड भनेको किन्दाखेरि, अब के किन्दा भन्यो भने म्याटेरियल किन्दाखेरि लागेको खर्च क्यारिज इनवार्ड भन्नुहोस् या फ्रेट इनवार्ड भन्नुहोस् या क्यारिज मात्र दियो भने पनि तपाईँले यहीँ राख्नु पऱ्यो। ल लेखौँ क्यारिज इनवार्ड 5000, यो म्याटेरियल किनेकै खर्च हो कि क्यारिज इनवार्ड। ल लेखौँ क्यारिज इनवार्ड। अब क्यारिज इनवार्ड तपाईँलाई क्वेसनमा दिएको छ, क्यारिज इनवार्ड 5000। ल क्यारिज इनवार्ड 5000, ठिक छ। ल अब क्यारिज इनवार्ड 5000 पछाडि पख्नुहोस्, यो क्वेसनमा के दिएको छ हेरौँ। डाइरेक्ट लेबर दिएको छ। अहिले यो डाइरेक्ट लेबर एकछिनमा हामी लेख्छौँ केमा भन्दाखेरि डाइरेक्ट लेबर अहिले एकछिनमा कस्ट अफ मेटेरियल कन्ज्युम पछाडि हामी डाइरेक्ट लेबरलाई एड गरेर निकाल्छौँ प्राइम कस्ट, यहाँ राख्नु भएन है। यो डाइरेक्ट लेबर भनेको चिज न मेटेरियलको खर्चमा राख्न पाइन्छ न फ्याक्ट्री ओभरहेडतिर राख्न पाइन्छ। यो हामीले प्राइम कस्ट निकाल्ने बेलामा है कस्ट अफ मेटेरियल कन्ज्युमसँग जोडिदिने, बुझ्नुभयो। अर्को छ रेन्ट एक्सपेन्सेस। रेन्ट एक्सपेन्सेस हाम्रो अफिसको खर्च, ल मैले यहाँ लेखेँ अफिसको है रेन्ट एक्सपेन्सेस भने भएर। स्यालेरी यो पनि हाम्रो अफिसको, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर राख्नुपर्छ एकछिनमा है। त्यसपछि अर्को आयो मोटिभ पावर है, पावर आओस् मोटिभ पावर आओस्, यो भनेको हाम्रो फ्याक्ट्रीको खर्च, फ्याक्ट्री ओभरहेड है। अर्को छ एडभर्टाइजिङ एक्सपेन्सेस। एडभर्टाइजिङ एक्सपेन्सेस विज्ञापन खर्च भनेको हाम्रो केमा पर्छ, सेलिङ ओभरहेडमा। ल सेलिङ। अब सेल अफ स्क्रैप आएको छ। सेल अफ स्क्रैप भनेको होइन हाम्रो यो कबाडी बिक्री भनेर जुन दिएको छ नि, यो सेल अफ स्क्रैप भनेको हाम्रो यो आम्दानी हो। यसलाई एकछिनपछि हामी लेस गर्छौँ केमा भन्दाखेरि फ्याक्ट्री ओभरहेडमा है। ल अनि अर्को चिज पनि भनौँला है, यसलाई हामी एकछिनमा लेस गर्छौँ यो फ्याक्ट्री ओभरहेडमा। ल अनि अर्को छ इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियल हाम्रो इन्डाइरेक्ट भनेको जति सबै फ्याक्ट्री ओभरहेडमा पर्छ, थाहा छैन indirect material, indirect labour, indirect wages, indirect expenses. Indirect भनेको जति सबै कहाँ लगेर राख्ने, फ्याक्ट्रीमा लगेर राख्ने, कन्फ्युज नहुने है, इन्डाइरेक्ट भनेको जति सबै। अनि अर्को छ अदर सेलिङ एक्सपेन्सेस, नामै त सेलिङ दिएको छ, त्यही भएर यसलाई हामीले एकछिनमा सेलिङमा राख्नु पऱ्यो होइन, सेलिङ भनेपछि। अनि प्रफिट सबलाई थाहा छ, प्रफिट सेकेन्ड लास्टमा राख्छौँ। अनि 20% अन सेल्स भनेको छ, यो त फर्मुला लगाएर गर्ने हो, एकछिनमा देखाउँला। त्यसपछि अर्को छ प्रोडक्सन 2400 युनिट, सेल्स 2000 युनिट, यति दिएको छ तपाईँलाई है त। ल अब यसबाट तपाईँले के गर्ने भन्दाखेरि अब कस्ट सिट तयार गर्नु पऱ्यो। भनेपछि अब हाम्रो यो के अरे मेटेरियल किन्दाखेरिको खर्च यही दुईवटा मात्र रहेछ, हामीले रेकर्ड गऱ्यौँ। अब यो पछाडि के गर्ने भन्यो भने अघि नै हामीले ओपनिङ स्टक यहाँ फर्स्टमा सुरुमै लेखायो नि, सुरुमा त अब एड भनेर त लेख्नु हुँदैन, सिधै ओपनिङ स्टक लेख्यो, यो पोजिटिभ नै हो। अब पालो के र मेटेरियलको यो क्लोजिङ स्टकलाई के गर्ने, र मेटेरियलको लागि लेस गर्ने, कति 20,000। ल लेखौँ लेस, सिधै लेख्ने लेस क्लोजिङ स्टक, ल क्लोजिङ स्टक अफ है, closing stock of raw materials भनेर लेख्ने। ल closing stock of raw materials, हाम्रो क्लोजिङ स्टक र मेटेरियलको कति छ 20,000। ल यो 20,000 यहाँ राखौँ है त, 20,000। अब लेस बनाएर ब्राकेट युज गरेको है। अब यसलाई हिसाब गरेर यहाँ मुनिपट्टि ट्रान्सफर गरौँ है। ल अब लेखौँ, अब हाम्रो यहाँ कति छ भन्यो भने 42,000 सबभन्दा पहिला, ल 42,000 प्लस यो 1,35,000, ल 1,35,000, त्यसपछि प्लस 5,000 प्लस 5,000 माइनस यो कति 20,000, यो आयो 1,62,000। यहाँ लेख्ने 1,62,000 मुनिपट्टि है, किनभने यसको नाम हामीले यहाँ लेख्नुपर्छ। अब के लेख्ने यहाँ भन्यो भने हामी यहाँ लेख्छौँ ए नम्बर भनेर प्रेजेन्ट गरौँ, यहाँनिर लेखौँ cost of materials consumed, बुझ्नुभयो? कस्ट अफ मेटेरियल्स कन्ज्युम्ड या मेटेरियल कन्ज्युम्ड मात्र लेखे पनि केही फरक पर्दैन, बुझ्नुभयो? ल अब यो कस्ट अफ मेटेरियल्स कन्ज्युम पछाडि अब हामीले यहाँ एड गर्छौँ, यो हाम्रो direct cost of material consume या यति पार्टले हामीलाई यो direct wages sorry direct material जस्तै भयो क्या है, डाइरेक्ट मेटेरियल भनेर बुझे नि भयो यो सबै, ठिक छ। ल अब एड गर्ने, कसलाई एड गर्ने भन्यो भने डाइरेक्टवाला खर्च अरू कुनै छ भने होइन, जस्तै direct labour, direct wages, direct expenses दिएको छ भने त्यसलाई घटाउनु पऱ्यो, सरी जोड्नु पऱ्यो। ल सबभन्दा पहिला यहाँ डाइरेक्ट लेबर दिएको छ, यो डाइरेक्ट लेबर जुन छ नि 50,000, यसलाई यहाँ जोडौँ। ल डाइरेक्ट लेबर भनेर लेखौँ। ल अब हाम्रो यहाँ डाइरेक्ट लेबर सिधै हामीलाई कति दिएको छ अरे डाइरेक्ट लेबर 50,000, यहाँ 50,000 लेख्ने सिधै राइट साइडमा है, यहाँ लेफ्टमा लेखिरहनु पर्दैन, सिधै लेख्ने। अब के गर्ने, यहाँ डाइरेक्ट एक्सपेन्स भइदिए भए दुइटै यहाँ लेखेर यता ट्रान्सफर गरे नि भयो, नभए यहाँ डाइरेक्ट एक्सपेन्सेस दिएको भए क्वेसनमा डाइरेक्ट एक्सपेन्सेस लेख्ने, यहीँ लेख्दै पनि हुन्छ, केही फरक पर्दैन प्रेजेन्टेसनमा है त। ल अब यो गरौँ हिसाब, यति त हो, किनभने अरू डाइरेक्ट के पनि दिएको छैन, अघि नै मैले भनिसकेँ एउटा मात्र छ डाइरेक्ट लेबर, त्यो हामीले लेख्यौँ। अब यो दुइटालाई जोडौँ, अब 162 र 50,000 जोडौँ, 162,000 प्लस 50,000, यो आउँछ 2,12,000, 2,12,000। यसलाई के भन्छौँ भन्यो भने अब यो कस्ट अफ मेटेरियल कन्ज्युम भनेको डाइरेक्ट मेटेरियल जस्तै हो, डाइरेक्ट लेबर र डाइरेक्ट डाइरेक्ट जोडेको जुन रिजल्ट आउँछ यसलाई हामी भन्छौँ प्राइम कस्ट। यसलाई तपाईँ बी भनेर प्रेजेन्ट गर्न सक्नुहुन्छ, प्राइम कस्ट 2,12,000 है। अब प्राइम कस्टमा हामीले जोड्ने भनेको के हो, फ्याक्ट्री ओभरहेड्स लेखौँ, एड फ्याक्ट्री ओभरहेड्स है। अब हामीले यहाँ टाइटल छुटाउनु पर्छ कि पर्दैन, यहाँ अन्डरलाइन गर्ने कि नगर्ने भन्ने खालको कन्फ्युजन नआउनुहोस्। किन भन्यो भने फ्याक्ट्रीमा जाने खर्चहरू मैले अघि यहाँ दुईवटा जति नाम भनेको थिएँ क्यारे, यहाँ दिएको छ नि फ्याक्ट्री ओभरहेड दिएको छ होइन, यो मोटिभ पावर अनि अर्को फ्याक्ट्री ओभरहेड दिएको छ यहाँ इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट भनेको खर्चहरू सबै, फ्याक्ट्रीको खर्चहरू सबै यो फ्याक्ट्री ओभरहेडमा राख्नुपर्छ, त्यही भएर यसलाई अन्डरलाइन गर्ने है। अब राखौँ वान बाई वान। ल सबभन्दा पहिला कुन हुन्छ भन्यो भने उयो म टिक लाउँछु है लेखेको जति। ल मोटिभ पावर 15,000, ल लेखौँ मोटिभ पावर 15,000, मोटिभ पावर 15,000 है, यो हाम्रो फ्याक्ट्रीको खर्च भयो। त्यसपछि मोटिभ पावर पछाडि अब यो एडभर्टाइजिङ यहाँ हुँदैन, सेल अफ स्क्रैप अहिले एकछिनपछि कसरी लेख्ने म सिकाउँछु। इन्डाइरेक्ट मेटेरियल यो पनि हाम्रो फ्याक्ट्रीको खर्च हो नि त, इन्डाइरेक्ट भनेको जति सबै फ्याक्ट्रीमा राख्नु पऱ्यो। ल इन्डाइरेक्ट मेटेरियल छ 4,000, ल इन्डाइरेक्ट मेटेरियल 4,000 भनेर लेखौँ है त, इन्डाइरेक्ट मेटेरियल 4,000, इन्डाइरेक्ट मेटेरियल 4,000, ल 4,000। ल यही दुईवटा हो हाम्रो के फ्याक्ट्री ओभरहेड्सहरू, फ्याक्ट्रीको खर्चहरू है। अरू छ त फ्याक्ट्रीको खर्च पख्नुहोस् है, त्यही नै एकचोटि हेरौँ। यो त सेलिङको भइहाल्यो, फ्याक्ट्रीको यो सेलिङ, यो अहिले सेल अफ स्क्रैप अहिले राखेर देखाउँछु तपाईँलाई, फ्याक्ट्रीको यो दुईवटा हो। ल अब यो दुईवटा जोडेर यतापट्टि राख्ने, 15 प्लस 4 कति भयो 19, 19,000 यहाँ लेखौँ, ठिक छ। अब हेर्नुहोस् यो फ्याक्ट्री ओभरहेड हाम्रो कति 19,000 हो नि फ्याक्ट्री ओभरहेड होइन, यो दुईवटा जोडेर हाम्रो टोटल फ्याक्ट्री ओभरहेड 19,000। अब यो फ्याक्ट्री ओभरहेडमा हामीले खास घटाउनु पर्छ के भन्दाखेरि सेल अफ स्क्रैप, प्रायः हामीले सेल अफ स्क्रैप फ्याक्ट्री ओभरहेडमा घटाउँछौँ। अब कोही कोहीले चाहिँ अब यहाँ हामीले यस्तो पनि गर्न मिल्छ, के अरे ओपनिङ स्टक अफ डब्लुआइपी छ नि, वर्किङ प्रोग्रेस, अनि के अरे less closing stock of WIP गरिसकेपछि फेरि लेस सेल अफ स्क्रैप भनेर त्यहाँ पनि गर्न मिल्छ, त्यहाँ पनि गरेको छ, मैले पनि गरेको थिएँ होइन। नभए तपाईँले फ्याक्ट्री ओभरहेडबाट तपाईँले यो सेल अफ स्क्रैपलाई घटाउन नै सक्नुहुन्छ। त्यही भएर यहाँ मैले लेखेँ लेस सिधै सेल्स अफ स्क्रैप या स्क्रैप सोल्ड भनेर, sorry less sales of scrap yeah scrap sold भनेर लेख्न सक्नुहुन्छ। तपाईँलाई यहाँ दिएको छ हेर्नुहोस् त, सेल अफ स्क्रैप भनेर दिएको छ कति हजार, तपाईँलाई दिएको छ 2,000, लेखौँ 2,000। ल सेल्स अफ स्क्रैप 2,000, लेस भने भएर हामी यहाँ ब्राकेट युज गर्ने है त, बुझ्नुभयो। ल लेस सेल्स अफ स्क्रैप 2,000 लेख्यौँ ब्राकेटमा। अब हामीले लेस किन गरे सेल्स अफ स्क्रैपलाई भन्यो भने यो हाम्रो कस्ट सिट हो नि त, कस्ट सिटमा खर्चहरू पो एड गर्ने त, सेल्स अफ स्क्रैप भने त आम्दानी हो नि त, इन्कम हो नि त, पैसा आउँछ नि त, त्यही भएर यसलाई हामीले लेस गर्नु पऱ्यो, खर्चहरूलाई एड गर्ने हो यसमा चाहिँ, अनि सेल्स अफ स्क्रैप भनेको इन्कमलाई चाहिँ हामीले लेस गर्ने हो क्या, किनभने यो हाम्रो कस्ट सिट हो। कस्ट सिट भनेको लागतहरूको खर्चहरूको सिट, अब खर्चमा आम्दानी आयो भने त लेस गर्नु पऱ्यो, त्यही भएर। ल अब यसलाई यहाँ हिसाब गरौँ। ल सबभन्दा पहिला माथिबाट गरौँ है। हाम्रो अघि न cost of material consume sorry prime cost कति आएको छ 2,12,000, 2,12,000मा यो 19,000, 2,12,000मा यो 19,000 के अरे यो फ्याक्ट्री ओभरहेड जोडौँ, अनि त्यसपछि माइनस यो 2,000, यो 2,000 जुन छ यो के अरे सेल अफ स्क्रैप 2,000लाई घटाउँ, यो आउँछ कति 2,29,000। ल 2 लाख कति आयो 2,29,000 आयो, 2,29,000 लेख्ने, अनि यहाँनिर लेख्ने सी नम्बर भनेर। अब के लेख्ने भन्यो भने हामी लेख्ने यहाँ फ्याक्ट्री कस्ट, अब इन्कर्ड लेख्ने कि नलेख्ने भन्यो भने फ्याक्ट्री कस्ट इन्कर्ड लेख्ने। किन? हामीले अहिले भर्खर क्वेसनमा डिस्कस गरेको थियो। क्वेसनमा तपाईँलाई यहाँ वर्क इन प्रोग्रेस दिएको छ। वर्क इन प्रोग्रेस नदिएको भए चाहिँ तपाईँको यही नै के हुन्थ्यो? फ्याक्ट्री कस्ट हुन्थ्यो या वर्क कस्ट। बुझ्नुभयो कि भएन? अब यहाँ तपाईँलाई वर्क इन प्रोग्रेस दिएको छ, त्यही भएर हामीले यहाँ लेख्ने फ्याक्ट्री कस्ट इन्कर्ड। अब यो फ्याक्ट्री कस्ट इन्कर्ड पछाडि के गर्ने भने फ्याक्ट्री कस्ट इन्कर्ड पछाडि अब हामीले यहाँ एड गर्ने है, फ्याक्ट्री कस्ट इन्कर्डमा एड गर्ने ओपनिङ स्टक। ल, opening stock of work in progress, ल यो एड गर्ने। अनि लेस गर्ने, कसलाई लेस गर्ने भन्यो भने closing stock of work in progress। ल, अब अघि भनेको थिएँ वर्क इन प्रोग्रेसको अर्को नाम सर्ट फर्ममा WIP भन्छ, अर्को नाम चाहिँ सेमी फिनिस गुड्स, जे पनि भन्न सक्छ क्वेसनमा। अब हामीलाई यहाँ वर्क इन प्रोग्रेस दिएको छ नि त, हेर्नुहोस् ओपनिङ र क्लोजिङलाई एड र लेस गर्ने। ल वर्क इन प्रोग्रेस हेर्नुहोस् 17,000 यहाँ दिएको छ 12,000, यो 12,000 त होला नि होइन। ल अलिकति मधुरो भएछ, ल एनिवे 12,000 मैले राखेर गरेँ है त। ल लेखौँ यहाँ opening stock of work in progress 17,000, यो प्लस गर्नु पऱ्यो होइन, ओपनिङलाई त एड गर्ने हो। अनि त्यसै क्लोजिङ 12,000 छ, त्यो 12,000लाई हामीले गर्नुपर्छ ब्राकेटमा होइन, लेस गर्नु पऱ्यो। अब यहाँ लाइन तान्ने, अब हिसाब गरौँ। सबभन्दा पहिला 2,29,000 प्लस 17,000, ल 17,000 माइनस 12,000, 17,000 माइनस 12,000, यो आउँछ 2,34,000। ल 2,34,000। अब यहाँनिर यो पछाडि अब हामीले के लेख्ने, यसलाई डी नम्बर फ्याक्ट्री कस्ट, ठिक छ। अब फ्याक्ट्री कस्ट आएपछि अब हामीले यहाँ के एड गर्ने भने फ्याक्ट्री कस्ट या वर्क कस्ट जे लेखे नि हुन्छ है। अब हामीले यहाँ एड गर्ने भनेको हामीले फ्याक्ट्री ओभरहेड अहिले लेख्यो, अब कसको पालो, office and administrative overheads. ल एडमिनिस्ट्रेटिभ ओभरहेड्स भनेको अफिसको खर्चहरू अब छ कि छैन, क्वेसनमा अघि नै थियो यहाँ होइन, त्यही भएर यहाँ अन्डरलाइन पनि गरेँ। ल अफिसको खर्चमा के छ हेर्नुहोस्, सबभन्दा पहिला रेन्ट एक्सपेन्सेस, के गरी फ्याक्ट्री रेन्ट भने भए फ्याक्ट्री ओभरहेडमा जान्थ्यो, सोरुम रेन्ट वेयरहाउस रेन्ट भने भए सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्थ्यो, रेन्ट एक्सपेन्सेस भनेको छ, रेन्ट मात्र भन्यो भने हाम्रो कहाँ हुन्छ अफिसको। ल लेखौँ रेन्ट एक्सपेन्सेस 30,000, रेन्ट एक्सपेन्सेस, ल रेन्ट एक्सपेन्सेस यहाँनिर लेफ्टको एमाउन्ट कोलममा लेख्ने, ल रेन्ट एक्सपेन्सेस 30,000, ठिक छ। अब अर्को हेरौँ, रेन्ट एक्सपेन्सेस पछाडि तपाईँलाई क्वेसनमा दिएको छ स्यालेरी, तलब। यो स्यालेरी जुन दिएको छ 40,000, यो पनि हाम्रो के हो, अफिसको खर्च हो। फ्याक्ट्री म्यानेजर स्यालेरी भने भए फ्याक्ट्री ओभरहेडमा जान्थ्यो, सेल्सम्यान स्यालेरी भने भए सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्थ्यो, स्यालेरी मात्र भन्यो भने अफिसको हुन्छ। स्यालेरी 40,000 लेखौँ, स्यालेरी 40,000, ल स्यालेरी 40,000, ठिक छ। अब यो पछाडि हेरौँ अफिसको खर्चहरू छै छैन, यो अफिसको लेखिहाल्यो, यहाँ यिनीहरू हुँदैन, यो सेलिङको भयो, यो सेल अफ स्क्रैप यहाँ लेखिसक्यो, यो फ्याक्ट्री भयो, यो सेलिङको भयो होइन। अरू छ त छैन, छैन भने चाहिँ यो दुइटालाई जोडौँ, यता राखौँ, 40 र 30 जोडौँ, कति भयो 70,000। ल अब यसलाई जोडौँ, 2,34,000, 2,34,000 प्लस 70,000, 3,04,000। ल 3,04,000। अब यसलाई ई नम्बर भनेर लेख्ने होइन। अब यो जुन अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर आएको रिजल्ट छ नि, यसलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। ल कस्ट अफ प्रोडक्सन भनेर लेख्ने, ठिक छ, कस्ट अफ प्रोडक्सन। अब यो कस्ट अफ प्रोडक्सन आएपछि अब यो कस्ट अफ प्रोडक्सनमा हामीले फेरि जोड्नुपर्छ स्टकलाई, भने मतलब ओपनिङ स्टकलाई, अनि घटाउनुपर्छ क्लोजिङ स्टक। कसको पालो भन्यो भने हरेक ओभरहेड पछाडि यो स्टकहरूको कुरा आउँछ क्या, पालै पिलो है त। अब हाम्रो यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्यौँ नि, जोडेर आएको रिजल्टलाई कस्ट अफ प्रोडक्सन भन्छ। यो कस्ट अफ प्रोडक्सनमा अब हामीलाई क्वेसनमा दिएको जुन छ नि फिनिस गुड्सको, त्यसलाई ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। लेखौँ पहिला एड ओपनिङ स्टक अफ ल फिनिस गुड्स होइन, त्यसपछि लेस सँगै लेखौँ न क्यालकुलेट पो छुट्टा छुट्टै गर्ने। लेस क्लोजिङ स्टक अफ यो हुन्छ फिनिस्ड, ल फिनिस्ड गुड्स, ठिक छ। ल अब हामी यहाँ opening stock of finish goods तपाईँलाई एमाउन्ट देखाएन, युनिटमा दिएको छ 600 युनिट। तपाईँले यहाँ 600 भनेर लेख्नुभयो भने रङ हुन्छ, तपाईँलाई त्यो 600 युनिट्स दिएको हो क्या, 600 लेख्ने इन्टु अब कतिले मल्टिप्लाई गर्ने, अहिले हामीले रेट निकाल्छौँ वर्किङ नोट गरेर। त्यसपछि closing stock of finish goods कति हो भन्नको लागि हामीलाई closing stock of finish goods दिएको छ त, यहाँ हेर्नुहोस् देखाएन, त्यो पनि वर्किङ नोट गरेर निकाल्नु पर्छ, ठिक छ। सबभन्दा पहिला के गर्ने भन्यो भने यो क्लोजिङ स्टक युनिट निकाल्ने, क्लोजिङ स्टक युनिट है। ल अब यसको लागि चाहिँ हामीले यहाँ के गर्न जरुरत छ भन्यो भने यहाँनिर गर्नुपर्ने हुन्छ वर्किङ नोट। म यहाँ वर्किङ नोट गर्छु, यहाँ ठाउँ के अरे अट्दैन भने नि यहाँ म अलिकति ठाउँ छोडेँ, यहाँनिर लेखेँ मैले वर्किङ नोट। सबभन्दा पहिला क्लोजिङ स्टक युनिट निकालौँ, हुन त रेट निकाले नि हुन्छ फर्स्टमा, मैले चाहिँ क्लोजिङ स्टक युनिट निकालेँ। ल क्लोजिङ स्टक है, क्लोजिङ स्टक यो हाम्रो युनिट्समा है, रुपिजमा होइन, क्लोजिङ स्टक युनिटमा इक्वल्स टु, अब हाम्रो के हो फर्मुला भन्यो भने क्लोजिङ स्टक युनिटको फर्मुला हो ओपनिङ स्टक, ल ओपनिङ स्टक केमा, यो पनि युनिट्समा, प्लस प्रोडक्सन, ल प्लस प्रोडक्सन युनिट्स है, अनि हाम्रो के हुन्छ माइनस सेल्स युनिट्स, याद गरौँ है। अब यहाँ सेल्स युनिट भइदिए भए opening stock plus production minus closing stock unit हुन्थ्यो। अब हामीले क्लोजिङ स्टक युनिट निकाल्यौँ, ठ्याक्कै उल्टो भयो होइन, सेल्स यता गयो क्लोजिङ स्टक यता आयो। ल अब लेखौँ हाम्रो क्लोजिङ स्टक युनिट निकाल्नुपर्ने भए भएर सबभन्दा पहिला opening stock unit, opening stock unit हेर्ने कति दिएको छ हेर्नुहोस् क्वेसनमा, यो हाम्रो ओपनिङ हो नि त 600, 600 युनिट लेखिरहेको छौँ है, यो युनिटै युनिट हो सबै, ए 600 युनिट 600 लेख्यौँ। त्यसपछि हेर्नुहोस् प्रोडक्सन युनिट भनेको छ, ल प्रोडक्सन युनिट कति लेख्ने भने प्रोडक्सन युनिट क्वेसनमा दिएको छ हेर्नुहोस्, प्रोडक्सन युनिट 2400, उत्पादन 2400, यो पनि के हो युनिट्स, यहाँ मैले लेखेँ 2400, 2400 माइनस, अब तपाईँलाई यहाँ क्वेसनमा दिएको छ हेर्नुहोस्, ल मैले यो प्रोडक्सन र सेल्सलाई पनि टिक लाएँ यहाँ युज गरेँ भएर होइन। ल प्रोडक्सन युनिट 2400, सेल्स युनिट दिएको छ हेर्नुहोस् 2000 युनिट्स, रुपिज होइन यो युनिट्स हो यो, ल 2000 भनेर लेख्ने 2000, ठिक छ, यो युनिट्स नै हो सबै। अब लेखौँ, हिसाब गरौँ, 2400 र 600 कति भयो, 2400 र 600 भयो 3000 माइनस यो 2000 होइन, भनेपछि हाम्रो क्लोजिङ स्टक बिक्री नभएको युनिट्स कति रहेछ, 3 माइनस 2000 1000 युनिट्स। प्लिज यो युनिट्स लेख्न नबिर्सिनुहोस्, युनिट्समा हो यो। अब यो 1000 हामीले यहाँ लेख्न सक्छौँ, क्लोजिङ स्टक कति आएछ 1000 इन्टु, अब हामीले यहाँ कसलाई मल्टिप्लाई गर्ने, रेट त चाहियो हो, त्यो रेट पनि हामीले निकाल्ने यतापट्टि वर्किङ नोटमा। अब लेखौँ यहाँ रेट, रेटलाई cost of production per unit पनि भन्छ है। ल तपाईँले नभए रेट मात्र लेख्नु भए पनि हुन्छ, सिम्पल है। रेट इक्वल्स टु हाम्रो फर्मुला हुन्छ कस्ट अफ प्रोडक्सन माथि हुन्छ, कस्ट अफ प्रोडक्सन माथि है माथिपट्टि, अनि divide by cost of production माथिपट्टि डिभाइड बाई, अब हामीले यहाँ cost of production divide by के गर्ने भन्यो भने प्रोडक्सन युनिट, प्रोडक्सन, ल प्रोडक्सन युनिट्स, जहिले पनि यही हो रेट निकाल्ने फर्मुला है। Cost of production divide by production unit yeah unit produce, जे लेखे नि हुन्छ। ल अब कस्ट अफ प्रोडक्सन भर्खर निकालेको थियौँ हामीले कस्ट सिटबाट, हेर्नुहोस् त कस्ट अफ प्रोडक्सन हाम्रो कति निस्क्यो नि, कस्ट अफ प्रोडक्सन 3,04,000, अब लेख्ने 3,04,000, ल 3,04,000 डिभाइड बाई हाम्रो प्रोडक्सन युनिट कति छ भन्यो भने प्रोडक्सन युनिट क्वेसनमै छ त, अहिले भर्खर प्रोडक्सन युनिट हामीले लेखेको थियो कति, प्रोडक्सन युनिट प्रोडक्सन 2400 युनिट, ल 2400 मात्र लेख्ने। अब इक्वल्स टु हाम्रो ठ्याक्कै के निस्किन्छ, रेट निस्किन्छ। ल 3,04,000 डिभाइड बाई 2400, ल 2400 है, 3,04,000 डिभाइड बाई 2400 गर्दा पोइन्टमा आउँदो रहेछ 100, यो रेट भनेपछि रुपिजमा हुन्छ है, 126, 126 पोइन्ट, तपाईँलाई त्यहाँ 6666 भनेर दिएको छ, हेर्न सक्नुहुन्छ यहाँ है, 126.6666 भनेर दिएको छ, तपाईँले 126.67 भनेर लेख्न सक्नुहुन्छ राउन्ड अफ गरेर। अब यही 126.67 यहाँ युज गर्ने, 126.67, ल यहाँनिर लेखेँ मैले 126 है, 126.67, 126.67, ल यहाँ ठाउँ हटेन, मैले यहीँ लेखिदिएँ 126.67 है, पोइन्टमा आएछ। ल खास यहाँ लेख्नु त नहुने हो। ल मैले यहाँनिर लेखेँ। अब यसलाई मल्टिप्लाई गर्ने, 126.67 हामीले लेख्यौँ। अब यसलाई मल्टिप्लाई गरौँ ओपनिङ र क्लोजिङलाई है त। पहिले यहाँ लेखौँ 600, ल 600 इन्टु 126, 126.67, 600 इन्टु 126.67 गर्दा आयो 76,002, 76,002 होइन। कहिलेकाहीँ फरक हुनसक्छ है पोइन्टमा भएर, आन्सर यता पक्नुस् अहिले भनौँला। 1000 इन्टु 126, 126.67, 0.67, 126.67 गर्दाखेरि आयो 126, 126,670। अब यो लेस गर्नुभयो भएर ब्राकेटमा प्लिज है, यो रेट पोइन्टमा भएको कारणले गर्दाखेरि एमाउन्ट तलमाथि हुनसक्छ है, 5-7 रुपियाँ यताउता हुनसक्छ, त्यसले केही फरक पर्दैन, तपाईँको आन्सर मिल्छ नि है त, है रङ मानिँदैन। ल अब यो हिसाब गरौँ। 3,04,000 कस्ट अफ प्रोडक्सनमा यो ओपनिङ स्टकलाई जोड्ने प्लस 76,000, 76,002, ल 76,002 माइनस 1,26,670, 1,26,670। यो गर्दा आयो 2,53,332। म एकचोटि फेरि गर्छु है क्यालकुलेसन, नबिग्रोस्। 3,04,000 प्लस 76,000, 76,002, 76,002 plus sorry minus 1,26,670। ल त्यो आयो 253,332। अब यो हाम्रो रिजल्टलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन पछि हाम्रो के हुन्छ? कस्ट अफ गुड्स सोल्ड। ल कस्ट अफ गुड्स सोल्ड, ठिक छ। अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले अब सेलिङको खर्चहरूलाई एड गर्ने, add selling and distribution overheads. लगभग मेन मेन सबै हामीले सिधाइसक्यौँ हैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड लेख्ने, यसलाई अन्डरलाइन गर्ने। अब यसमा पर्ने एक दुईवटा आइटमहरू छन् यहाँ। सबभन्दा पहिला तपाईँलाई दिएको छ सेलिङमा हेर्नुहोस्, एडभर्टाइजिङ एक्सपेन्सेस, विज्ञापन खर्च प्रायः एक्जाममा दिन्छ नै। ल एडभर्टाइजिङ एक्सपेन्सेस यो हाम्रो कति, एडभर्टाइजिङ एक्सपेन्सेस सेलिङमा एडभर्टाइजिङ एक्सपेन्सेस 10,000 लेखौँ, एडभर्टाइजिङ एक्सपेन्सेस 10,000, एडभर्टाइजिङ एक्सपेन्सेस ल 10,000, ठिक छ। एडभर्टाइजिङ एक्सपेन्सेस 10,000। त्यसपछि अर्को के छ भन्यो भने यहाँ दिएको छ अदर सेलिङ एक्सपेन्सेस, अन्य बिक्री खर्च भनेको छ। ल यसलाई पनि राखौँ, ल लेखौँ other selling expense, other selling expense. तपाईँलाई यहाँ एमाउन्ट देखाएन कि, हेर्नुहोस् है, अदर सेलिङ एक्सपेन्सेसमा एमाउन्ट देखाएन। यहाँ के भनेको छ, रुपी 1 पर युनिट भनेको एक युनिटको 1 रुपियाँ अदर सेलिङ एक्सपेन्सेस। अब कसलाई मल्टिप्लाई गर्ने यो भन्यो भने उयो सेल्सवाला जुन युनिट दिएको छ नि, यो युनिट हो, यो युनिटसँग मल्टिप्लाई गर्ने, 2000 इन्टु 1 गर्ने है त। सेल्स जुन बिक्री गरेको है, बिक्री गरेको युनिट दिएको छ नि 2000, 2000 इन्टु 1 गर्ने। ल लेखौँ, सेल्स युनिट 2000, सेल्स युनिट कति 2000 इन्टु यो 1 कहाँबाट आयो अरे, 1 तपाईँलाई क्वेसनमा दिएको छ 1 पर युनिट है, त्यही भएर रुपी 1ले मल्टिप्लाई गर्ने, 2000 इन्टु 1 कति 2000। ल अब यही त हो, हामीले सबै रेकर्ड गरिसक्यौँ हेर्नुहोस् होइन, सबै आइसक्यो। यो प्रफिट त अहिले लास्टतिर हुन्छ, सेकेन्ड लास्टमा। यता माथिको यो फिनिस गुड्स पनि हामीले रेकर्ड गरिसक्यौँ होइन। ल अब हिसाब गरौँ। ल 10 र 2 कति भयो हाम्रो 12,000। यो 12,000 हाम्रो टोटलमा सेलिङ एन्ड डिस्ट्रिब्युसनवाला खर्च भयो है। ल अब हिसाब गरौँ। अब माथिको हिसाबसँग यो 12,000लाई जोडौँ। ल 253,332बाट हामीले कसलाई जोड्नु पर्यो, यो 12,000लाई जोड्नु पर्यो। ल 12,000लाई जोडौँ, प्लस 12,000, यो आउँछ 265,332, 265,332, 332, ठिक छ। अब यसलाई हामी के भन्ने भन्यो भने जी नम्बरमा यसलाई हामी भन्ने टोटल कस्ट होइन त, या कस्ट अफ सेल्स पनि लेख्छन् लेख्न त, तर हामी यहाँ लेख्छौँ टोटल कस्ट। म यही लेख्छु प्रायः होइन, त्यही भएर टोटल कस्ट लेखेँ। अब यो टोटल कस्टमा हामीले जोड्ने भनेको अब प्रफिट। ल लेखौँ प्रफिट भनेर एड प्रफिट। अब प्रफिटमा अब जहिले पनि यो टोटल कस्ट लेख्ने, 2,65,332 into, अब यो क्वेसनमा हेर्नुहोस् प्रफिट कति दिएको छ, प्रफिट 20% अन सेल्स भनेको छ। हाम्रो 20% भनेर 20 लेख्ने, डिभाइड बाई, अब यो क्वेसनमा अन कस्ट भने भए, अन टोटल कस्ट भने भए डिभाइड बाई 100 मात्र गर्न पर्थ्यो, यति मात्र गर्नु पर्थ्यो। तर 20% on sales on selling price भन्यो भने चाहिँ तपाईँले यहाँ के गर्नुपर्छ, 100 माइनस यहाँ माथि जति लेख्छ त्यतिले माइनस गर्ने, 100 माइनस 20, बुझ्नुभयो? ल अब गरौँ है, अन सेल्स भने भएर माइनस गरे है। अब यो 2,65,332 इन्टु 20 भयो, अनि डिभाइड बाई 100 माइनस 20 कति हो, 80। यो गर्दा आउँछ 66, ल 66333 333, यसलाई टोटल गरौँ, 66333 आएपछि प्लस यो माथिको 265 265 332 332, ल 265 332, यो आउँछ तपाईँको टोटलमा 331, ल 331 331 665 665, डबल लाइन क्लोज। अनि यसलाई हामी के लेख्छौँ यहाँ, सेल्स या सेल्स रेभिन्यू, जे लेखे नि हुन्छ है, सेल्स मात्र लेखे नि भयो, सेल्स रेभिन्यू लेखे नि भयो, या सेलिङ प्राइस भनेर लेखे नि भयो। ल यो भयो हाम्रो टोटल होइन, भने मतलब कस्ट सिटको पुरै क्यालकुलेसन, टोटल क्यालकुलेसन हामीले पुरै गऱ्यौँ, ठिक छ। ल यो भयो कस्ट सिट। यो कस्ट सिट मात्र सीमित छैन यो क्वेसन, यो कस्ट सिट पछि यहाँ बी नम्बरमा तपाईँलाई एउटा चिज सोधेको छ, एकदम छोटो छ। यहाँ दिएको छ बी नम्बरमा सोधेको छ के, सेलिङ प्राइस पर युनिट 1 मार्क्स छ नि यहाँ हो, यहाँ लेख्ने। अब यो वर्किङ नोट भन्दा मुनिपट्टि गर्ने, यहाँ लेख्ने बी नम्बर भनेर, अनि के निकाल्नु भनेको छ, सेलिङ प्राइस पर युनिट। ल सेलिङ प्राइस पर युनिट एकदम सिम्पल छ। सेलिङ प्राइस पर युनिट भन्ने बित्तिकै यो सेलिङ प्राइस माथि राख्ने, ल सेलिङ प्राइस माथि राख्ने। अब यो सेलिङ प्राइस पर युनिट निकाल्ने, सेलिङ प्राइस भने त सेल्स हो नि, सेलिङ प्राइस र सेल्स भने एउटै ऐ भर भनेको थिएँ। अब पर युनिट भनेपछि त यो युनिट मुनि राख्नु पर्यो, कुन युनिट राख्ने भन्यो भने सेल्स युनिट, बुझ्नुभयो। अनि हामीले सेलिङ प्राइस पर युनिट निकाल्दाखेरि सेलिङ प्राइसमा कुन राख्ने भने यही सेल्स रेभिन्यू कति छ, 331 331 665 331 665 331 665 divide by sales unit खै भन्यो भने सेल्स युनिट क्वेसनमा दिएको छ, हेर्नुहोस् है, सेल्स भनेर युनिट कति दिएको छ, 2000। ल यहाँ लेख्ने 2000। अब लेखौँ यहाँ है, यहाँ हेरौँ है, 331 331 665 भयो। अनि डिभाइड बाई तपाईँको यो हाम्रो सेल्स युनिट है, यो प्रोडक्सन युनिट होइन नि, selling price per unit, selling price भनेको सेल्स, अनि यो हाम्रो सेल्स युनिट भयो। यो हामीले डिभाइड बाई 2000 गऱ्यो भने यो हाम्रो आउँछ 165, यहाँ रुपिस सहित लेख्नुपर्छ 165.83। अब 8325 छ होइन, रुपिस 165.83 भनेर मैले दुई डिजिट मात्र राखेँ है त, बुझ्नुभयो। ल यो भयो हाम्रो selling price per unit. Please यो भिडियो कस्तो लाग्यो होला, मैले फुल क्वेसन गरेर देखाएँ तपाईँहरूलाई। मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्। यो च्यानलमा जोडिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, जसले गर्दा नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। आजको लागि यति नै, बाई बाई।